हो डबल।
डबल के गर्ने त बुवा अब एकजना
प्योर अर्ग्यानिक खाना यहाँ तयार भइसक्यो।
एकजना म्याम है पानी कर्कलोको पातमा म त दङ्गै परेँ।
प्योर अर्ग्यानिक हेर्नु, दाउरामा पकाएर
जहिले पनि
काट्ने कुरो दिउँ दाइ,
जहिले पनि
भान्सा सुधारिएको एकदम।
अङ्कल काट्ने कुरो दिउँ, काट्ने कुरो दिउँ।
चाहिँदैन।
यो चाहिँ तामाको
योभन्दा अझ राम्रो पाइन्छ कि भनेर खोज्या हो।
छैन होला।
काँसको भाँडामा पकाएको र अब उहाँले
सरले मलाई सुनाउनुहुन्थ्यो है, आज प्रत्यक्ष देख्न पाउँदा खुसी लाग्यो कि अचम्मै जोस जाँगर पनि काम गर्नमा पनि पकाउनमा पनि। म मिटिङबाट घर जान्छु है म्याम, ए छोरी पकाएर देऊ है मलाई भन्ने अल्छी लाग्ने के।
छोरी कति छ?
छोरी 10 वर्षको छ अनि एउटा 3 वर्षको छ।
पकाउँछ? ए
अल्छी सल्छी छैन हेर्नु त।
बुवालाई छैन।
किन मेरो घर आफ्नो लागि देशको लागि।
तर भाग्यमानी छन् आमाहरू भयो भने चाहिँ भाग्यमानी रहन् बाका।
सन्डे।
आमा, मैले त अहिलेको जमानामा मान्छेलाई छिटो छरितो यहाँ चाहिँ आज देखेँ हो कि फर्स्ट हो। अब सुनेको कुरा त्यस्तो मलाई चाहिँ विश्वास लाग्दैन कि ए के बोल्यो।
आजै हो। तर हाम्रो पनि, हाम्रो बाहुन जातिमा पनि बुवा आमा बित्दाखेरि यसै गरी हो क्या खाने।
ए
अब यो चाहिँ अब अहिले त बरु अझै यस्तो चुलोहरूमा सिलिन्डरमा नि पकाएर खान थाले।
अँ अँ
पहिला चाहिँ हो नि ढुङ्गा गाडेर ऊ माथि जोगी डाँडा भन्ने ठाउँमा त्यहाँ गएर यस्तै गरी हो खाने।
हो
बुवाले चाहिँ अब डबल पातमा खानुभयो, त्यतिखेर चाहिँ एउटा पातमा मात्रै खानुपर्छ क्या फेरि।
ए।
यस्तै गरी हो त्यो 10 दिन कटाउने यस्तै गरेर हो
12 दिन पकाउने।
भनौँ न।
अनि त्यो केराको पातमा दुध हाल्दा नि पोख्रिन्छ त। ए बुवा।
भातको मजाले पाकेछ
यो यतापट्टिको चाहिँ के हो?
आगे
यो दुध हो यो?
दुध हो।
हो।
ए अँ,
के जस्तो लाग्छ तपाईँलाई यो?
थुप्रो छ त,
होइन, अब खोइ अब सम्मान बढी नै गरे होला ड्याममै अब छ के गर्ने भन्ने कुरो अब जानिएन।
खाइसकिन्छ।
के खाइदियो अरूले पनि खाने हो कि भनेर भने भनेको होइन, त्यहीँ बसोस् भन्नुभयो फेरि
ए
लहोस् भने मैले पनि त्यो
यो हेर्नु, एकदमै अर्ग्यानिक लाइफ, अर्ग्यानिक लाइफ। अनि यो चाहिँ यो प्राचीन कालमा ऋषिमुनिहरूले पनि यसै गरी खान सिकाएको होइन?
होइन, ऋषिमुनिहरूले चामल खानै पाएन।
यो स्वास्थ्यवर्धक एकदम हेल्दी,
हजुर,
हेल्दी लिभिङको स्टार डाइरेक्टर हुनुहुन्छ यहाँ। पुरै हेल्दी तरिकाबाट खाना बनाउनुहुन्छ,
त्यहाँ हालेको हो।
भोजन गर्नुहुन्छ यी पुरा हेल्दी तरिकाले। हेर्नु,
बाबुलाई हाँस उठेको छ फेरि।
पकाउने भाँडा एकदम शुद्ध छ, कुनै खराब छैन। अनि जहाँ गए पनि यही हो चलन होइन?
बुवा नुन हाल्नुभयो त?
जति वर्ष 70 वर्षको, कति वर्ष हुनुहुन्छ?
18 सालको।
कति वर्ष हुनुभयो बुवा? 70?
80 वर्ष।
80 हुनुभयो? 80 वर्ष नि यति तगडा हुनु।
अब कोही बेला दिनु पऱ्यो नि,
तर
ल हेर्नु, 80 वर्ष यति तगडा हुनुहुन्छ,
आखिर यसै गरेर बिगाएर त हुनुहुन्छ मैले।
80 वर्षको। ल ऊ भोजन तयार हुँदैछ, अब खाने बेला भयो।
मजाले पाकेको रहेछ है।
अँ त नि कति बेर भइसक्यो नि पकाएको।
अब त्यो केराको पातमा अब कसरी खाने हो, त्यो अडिँदैन, कता जान्छ।
कता घर त्यहीँ छ?
मलाई कसम भने सब भातहरू सबै देख्यो।
रस रस जति बगिहाल्यो,
अनि साग खानुपर्छ भन्नुहुन्थ्यो तपाईँ।
नखाउ बुवा भयो।
रस जति कता कुद्ने हो।
ल अर्ग्यानिक लाइफ हेर्नु है।
ल यो पनि
ओहो,
तुलसी यहाँ राखेको, तुलसी
80 वर्षको बुवा
मलाई एउटा चिज चाहिँ मन परेन।
ल यो वस्तु गोविन्द तुभ्यमेव समर्पयामि गृहं कृष्ण श्री कृष्ण अर्पणमस्तु।
गुरुकुल।
तुलसी नराखिकन खानु भयो। वैष्णव आगै छैन होला भएन के
भर्खर अब सुरुवात भएको छ।
ल सुरु भएकै हो।
वैष्णव होइन उहाँहरू, वैष्णव बनाउनु पऱ्यो।
अहिले वैष्णवै हो नि, अब एक वर्ष केही चल्दैन,
जहिले पनि केही खाँदैनौँ हामी।
केही खाँदैन, काँचो साग खाँदैन,
खान्छौँ।
खान्छ।
हाम्रो बुवाले खानुहुन्न थियो, घरको बुवाले होइन, भगवान् रिसाउँछन् होइन।
अँ, हो।
खान्छौँ, अब खान्छौँ खानेकुरा अब खाएकै हो पहिल्यैदेखि।
अँ,
बुवा मम्मीले अब सिकाउनु भयो, खाइयो के सानैदेखि।
हामी त सक्दैन होला यो उमेरमा त।
प्रसाद
कहाँ सक्नु, अहिले गलिसक्यो।
ल है म्याम, अर्ग्यानिक लाइफ जिउने हो र 100 वर्ष बाँच्दा पनि रोग नलागी बाँच्ने हो भने यही तरिका हो है सिक्नु।
मन क्या हो।
80 वर्षमा पनि कुनै दबाई ट्याब्लेट खानु पर्दैन,
हजुर, गाई छ नि त,
गाई
कुनै सुगर प्रेसर छैन। अब गाईलाई भोग लाउनु भयो पहिला,
गाई मेला पनि खान्छ होला नि है।
गौमातालाई, गौमातालाई खुवाएर मात्रै खाने रे। ल हो हेर्नु है, अब
गाई पनि बा कहिले नदेखे गाई।
गौमातालाई खुवाएर,
फेरि मान्छ है।
ल बाबा पनि भिडियो गर्न थाल्नु भयो क्या आज त, हो र?
ए अहिले हो, एक घन्टा
बाबा घर त नि अब
नयाँ मान्छे।
गौमातालाई खुवाएर आउनुभयो। अब
म चाहिँ हाल्छु।
ल फेरि
मन्त्र पढ्नै छ।
अझै।
अब त्यहाँ फेरि कति चढाउने छ नि त त्यहाँ।
हजुर।
पकाएर जस्तो चढाउनु पर्यो।
लु अब प्रसाद लिने भयो।
हजुर एकदम।
हामीले लिइसक्यौँ, अब लिनु बुवा, अब
ल फेरि जय गोविन्द, श्री कृष्ण अर्पणमस्तु। जय गोविन्द। वस्त्र राखेको मुन्टा होला।
आज त धेरै खुसी लाग्यो मलाई, कस्तो मजाले के हो कुरा सुनेको र आफ्नो आँखाले रियलमा देख्नु भनेको धेरै ठुलो कुरा हो।
फरक छ के। मैले नि आजै देखाएको हो, बुवालाई देखाएको थिइनँ मैले नि।
म एकजना हाम्रो अपलाइन म्याम कर्कलोको पातमा पानी खाने अनि सुत्ने भयो। म त दङ्ग।
केही नहाल्ने
अनि स्याउ दिँदा नि काटेर दिन नमिल्ने, आफै हो धोएर नकाटिकन खाने त्यस्तो। फेरि हामीभन्दा नि अनुहार कस्तो मजाले बलेको के राम्रो। 3-4 दिन भइसक्यो केही खाएको छैन भन्छ।
के गरी शक्तिले हिँडे है।
अँ, एक हप्ता बाहिर बस्यो भने एक हप्ता एक महिना।